अतिथिहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। र सबै सहभागीज्यूहरूले उद्घाटन भइरहँदा कृपया आफ्नो स्थानमा रहेर ताली पिटिदिनु हुनको लागि पनि म सादर अनुरोध गर्दछु।
यसमा जिल्लावासी, जिम्मेवारी निकाय र यसमा जिज्ञासा राख्ने तीन तहको चाहिँ आज समन्वय गर्ने काम सामुदायिक विकास सिडिसी संस्थाले यसको चाहिँ प्राविधिक संयोजन गरेको छ र नगरपालिकाले यसलाई आयोजना गरेको छ। आज यहाँ सहभागी भइदिनु भएको छ। विशेष त आज हामीले विशेष गरी मन्थली नगरपालिका र सिङ्गो रामेछाप जिल्लाले यहाँहरूको जुन पर्यटन क्षेत्रमा लाग्नुभएका विभिन्न व्यवसायीहरू हुनुहुन्छ, यहाँको तर्फबाट केही जिज्ञासाहरू, केही समस्याहरू भए ती कुराहरू राख्ने र मन्थली नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग गरेका केही अपेक्षाहरू पनि छन्, केही सम्भावनाहरू हामीले अघि करिब 20 मिनटको चाहिँ डकुमेन्ट्रीमा पनि हेरिसकेका छौँ। त्यसको लाभ कसरी मन्थली नगरपालिका र समग्र रामेछाप जिल्लाले कसरी लिन सकिन्छ भन्ने सन्दर्भका भविष्यमा तयार हुँदै गरेका आयोजनाहरू पनि छन् र सँगसँगै जिरीदेखि सगरमाथा बेस क्याम्प हुँदै सगरमाथासम्म पुग्ने सन्दर्भमा आजको दिनमा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणले मन्थली नगरपालिकाको एयरपोर्टलाई एउटा ट्रान्जिट एयरपोर्टको रूपमा प्रयोग गरेको छ। त्यसबाट मन्थली नगरपालिका र समग्र जिल्लाले कसरी लाभ लिन सकिन्छ भन्ने सन्दर्भमा केही कुराहरू चाहिँ यहाँ विशेष गरी त्यससँग आबद्ध व्यक्तित्वहरूबाट हामी अपेक्षा लिएका छौँ।
रामेछाप जिल्ला हिजै परापूर्वकालदेखि नै अति दुर्गम क्षेत्र रहेको र त्यस ठाउँका समुदायहरूले धेरै पीडा दुःखहरू भोग्दै अगाडि जानु परेको बीचमा केही कुराहरूमा सहज भएर एउटा पर्यटनको हिसाबले या सुविधाको हिसाबले एउटा एयरपोर्ट स्थापना भएको, त्यसैलाई मुख्य मध्यनजर गर्दै मैले केही कुराहरू अगाडि बढाउन चाहन्छु। बागमती प्रदेशको मध्य पहाडी जिल्ला रामेछापको भौगोलिक अवस्था, सामाजिक सांस्कृतिक विविधता, ऐतिहासिक सम्पदा एवं प्राकृतिक सौन्दर्य भरिएको पनि प्रचार प्रसार र विकासको प्रवर्धनको कमीका कारण पर्यटकीय विकासको सन्दर्भमा भने अझै गन्तव्यको रूपमा विकास भएको छैन। मन्थली नगरपालिका 211.77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भूगोल, हावापानी र सामाजिक सांस्कृतिक विविधतायुक्त मन्थलीमा पर्यटन प्रवर्धन थुप्रै सम्भावनाहरू बोकेका छन्। हतार पनि हुनुहुन्छ उहाँहरू। मन्थली नगरले पर्यटकीय विकासको सम्भावनाको पहिचान गर्नु, सबैले देख्ने सुन्ने र सम्भावनाका कुराहरूलाई अन्तर्क्रिया मार्फतै अगाडि लानुपर्छ भन्ने कुरा हो। नगरको पर्यटकीय विकासका लागि सरकारवालाहरूको भूमिका र साझेदारी क्षेत्रहरूको पहिचान गर्नु। रामेछापमा अहिले जुन खालको पर्यटक विकासको कुरामा अलिकति ओझेल परेको छ, जब बाहिरी पर्यटकहरूलाई व्यवस्थापन गर्न बाहिरी ठाउँबाट व्यवसायीहरू त्यहाँ पुग्नुहुन्न र त्यो नहुन्जेल पर्यटनको विकास र समृद्धिको विकासमा ओझेल परेको हुँदो रहेछ। मन्थली सहित समग्र रामेछापको पर्यटन भइसकेपछि त्यहाँको के अपेक्षा छ त भन्ने कुरा पनि थोरै राख्न चाहन्छु। यस अन्तर्क्रियाबाट मन्थली नगरपालिका र सिङ्गो रामेछाप जिल्ला पर्यटकीय विकासका लागि नगरपालिकाले तर्जुमा गर्ने नीति तथा कार्यक्रम सम्बन्धमा सुझाव प्राप्त हुनेछ र नगरको पर्यटकीय विकासमा सरकारवालाहरूबाट साझेदारीको प्रतिबद्धता प्राप्त हुनेछ। साथै निजी, सामुदायिक र सरकारी लगानीको आकर्षक गराउने तथा मन्थली एयरपोर्टमा नियमित उडानको लागि नीतिगत निर्णय गराउनका लागि टेवा पुग्नेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ।
वास्तवमा यो मन्थली यो सगरमाथाको एउटा प्रवेशद्वारको रूपमा अथवा सोलुखुम्बु जिल्ला स्थित विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथामा प्रवेशको लागि एउटा प्रवेशद्वारकै रूपमा रहेको मन्थली, जसको पर्यटकीय हिसाबले मात्रै होइन, धार्मिक, सांस्कृतिक र अझ खोतल्दै जाने हो भने त्यो ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हुँदै हो। तर पर्यटकीय हिसाबले हामीले जति ध्यान दिनुपर्ने थियो, त्यस ठाउँमा हामीले जति यो पर्यटन प्रवर्धनसँग चाहिँ सम्बन्धित कार्यक्रमहरू केन्द्रित गर्नुपर्ने थियो, नेपाल सरकारको तर्फबाट जति लगानी गर्नुपर्ने थियो, त्यति हुन नसकेको कुरा चाहिँ मलाई पनि महसुस भइरहेको छ। म आफै भन्नुहुन्छ भने भर्खरै मात्रै मन्त्री भएको मान्छे, अब भोलि चाहिँ म 4 महिना पुग्दैछु मन्त्री भएको। यो 4 महिनाको बिचमा अब केही समय त हामी यही ब्रिफिङ लिँदैमा व्यस्त भयौँ। त्यसपछि हामी यो 81-82 को बजेट निर्माणको काममा व्यस्त भयौँ। अनि त्यसपछि हामी यो विषयगत र विभागीय कामहरूको बारेमा अध्ययन गर्ने, त्यसको समीक्षा गर्ने, आगामी सम्भावित कार्यक्रमको बारेमा छलफल गर्ने। जब भर्खरै सुरुवात भइरहेको थियो, फेरि अहिले कुन स्थिति सिर्जना भइरहेको छ राजनीतिक हिसाबले भन्ने कुरा पनि यहाँहरूले थाहा पाइरहनु भएकै छ। विमानस्थल केही सुधार उन्मुख भएकै छ। मैले अस्तितिर यो चाहिँ अब हाम्रो नजिक बागमती प्रदेशमा भन्नुहुन्छ भने बागमती प्रदेशमा त खासै यो एयरपोर्ट पनि छैन भने पनि हुन्छ। हाम्रो बागमती प्रदेशमा भएको एयरपोर्ट भनेको एउटा यही मन्थली नै हो, एउटा भरतपुर नगरपालिका भरतपुर चाहिँ विमानस्थल हो। त्यसपछि यो सिन्धुलीमा कुरा भइराखेको छ, त्यो कुरा मात्रै सीमित भइराखेको छ, नत्र अरू जिल्लामा, हाम्रो अरू जिल्लामा चाहिँ यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अरू छैनन्। अरू प्रदेशहरूमा जति मात्रामा विमानस्थलहरू छन् हाम्रोमा त्यति छैन। र पछिल्लो चरणमा के भएको छ भने यो विमानस्थलहरूको बारेमा यो खास गरिकन यो अब हाम्रो कर्मचारीहरू र हाम्रो यो क्यान नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अलि बजेट विनियोजन गर्ने सम्बन्धमा थोरै चाहिँ अब अलि सङ्कुचन तुल्याउने खालको काम पनि भएको छ।
मैले सानैदेखि सुन्दै आएको जिल्ला हो। म काठमाडौँको बसन्तपुर यो मरु हनुमान ढोकामा हुर्केको भएको कारणले गर्दाखेरि, त्यहाँको कोर एरियामा हुर्केको भएको कारणले गर्दाखेरि प्रायः जसो त्यहाँको चाहिँ हामी स्थानीय लोकहरूलाई बाहिरको धेरै कुराहरू जानकारी हुँदैनन् होइन। तर रामेछाप चाहिँ नि सानैदेखि सुनेको कारण के त भन्दाखेरि हाम्रो शहीद गङ्गालाल श्रेष्ठ र चाहिँ पुष्पलाल हाम्रो यो कम्युनिस्ट संस्थाको चाहिँ संस्थापक, उहाँको र हाम्रो घर चाहिँ नि सँगै नै हो। उहाँ चाहिँ धेरै पटक उहाँको फ्यामिली उहाँ लगायत चाहिँ हाम्रो घरमा बस्नुभएको र उहाँहरूको पुरानो फोटोहरू पनि अब हाम्रो बाउबाजेसँग चाहिँ त्यहाँ भएको इतिहास चाहिँ थाहा भएको कारणले गर्दाखेरि रामेछाप भन्ने शब्द चाहिँ मैले चाहिँ यो जिल्ला चाहिँ सुनेको ठाउँ हो। र म तपाईँहरू समक्ष म क्षमा पनि माग्न चाहन्छु, किन भन्दाखेरि यो रामेछापको जति पनि योजनाहरू म छोटो समयमा चाहिँ यो मन्त्री भएको कारणले गर्दाखेरि त्यो बजेटको समयमै नजिक नजिक आएको थियो र मैले यो धेरै कुरा बुझ्न पाएको पनि थिएन र पहिलेदेखि यो राजनीतिक पृष्ठभूमिमा पनि नभएको कारणले गर्दाखेरि मैले अध्ययन गर्न चाहिँ पाइनँ यो पर्यटकीय गन्तव्यहरूको विषयमा। र म मन्त्री हुने बित्तिकै म विशेष गरी यो भाषा विधेयकको जिम्मेवारी आएको कारणले गर्दाखेरि त्यसमा लगतै त्यसमा लागेँ र बजेटको सिलसिला त्यो भयो र अब लगतै म चाहिँ यो समस्याग्रस्त सहकारीमा त्यसमा चाहिँ नि लागिरहेको छु। र अब यो हुँदै जहाँ भर्खर अब काम 3 महिना भयो मन्त्री भएको र यो काम गर्ने सिलसिलामा चाहिँ अहिले फेरि अब यो राजनीतिक परिस्थिति हजुरलाई थाहा नै छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति चाहिँ नि अब काम गर्नेमा अलिकति समस्या चाहिँ नि आउने देखियो र त्यो कारणले गर्दाखेरि चाहिँ नि समस्या चाहिँ देखिएको हो। र विगत अब यसलाई चाहिँ हामीले चाहिँ सिस्टम डेभलप गरिएन भने गाह्रो चाहिँ हुन्छ नै। मेरो यसपालिको चाहिँ बजेट माग झन्डै 54 अर्बको चाहिँ नि बजेट माग छ र चाहिँ नि मेरो भित्र 2 अर्ब 45 करोड र चाहिँ बजेट चाहिँ नि छ। त्यो बहुवर्षीय सबै योजनाहरू गर्दाखेरि चाहिँ नि अनि यो टुक्रे योजनाहरूले कहिले पनि हामीलाई चाहिँ गन्तव्यभित्र चाहिँ पार्दैन भन्ने चाहिँ मेरो निष्कर्ष पहिला पनि थियो र अहिले पनि छ नै होइन। झन्डै चाहिँ नि हाम्रो 63-62 अर्बको बजेटमा चाहिँ अहिले त 64 अर्बको हाम्रो चाहिँ नि बजेट छ। 64 अर्ब बजेटमा मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ नि यो स्वास्थ्य क्षेत्रमा चाहिँ नि 13 जिल्लाको चाहिँ नि एउटा 13 अर्बको चाहिँ नि योजना बनाइदियो भने र विश्व स्वास्थ्य सङ्गठनसँग सहकार्य गरेर चाहिँ विभिन्न त्यस्तो चाहिँ नि एउटा ठुलो योजना बनाएर गयो भने सबैले चाहिँ 13 जिल्लाकोले चाहिँ निःशुल्क चाहिँ नि यो चाहिँ स्वास्थ्य त पाउँछ कि जस्तो चाहिँ लाग्थ्यो। अनि यस्तै चाहिँ नि अब विभिन्न चाहिँ 13 जिल्लाकै एउटा मास्टर प्लान टुरिज्म सम्बन्धी चाहिँ नि ठुलो चाहिँ नि हामीले चाहिँ योजना बनाउन सकिन्छ। अब यो चाहिँ हाम्रो चाहिँ नि आफ्नो मनमा आएको योजनाहरू धेरै बनाएर चाहिँ नि त्यहाँ भएको कारणले गर्दाखेरि पनि त्यसमा पनि विकृति देखियो। अनि म
सुरुको प्रश्न पनि एकदम सान्दर्भिक छ, अहिलेको प्रश्न पनि एकदम सान्दर्भिक छ। मलाई चाहिँ के लाग्छ भने वास्तवमा मैले यो अहिले यो नगरपालिकाले यो कार्यक्रम तयारी सम्बन्धमा दिएको डकुमेन्ट अध्ययन गरेँ। यसमा चाहिँ मलाई के लाग्यो भने उहाँले अत्यन्तै मेहनत गरेर रामेछापको एकदम डिटेल कुराहरू ल्याउनु भएको छ कि मैले अहिले के पत्ता लगाएँ भने रामेछापले चाहिँ के के गर्ने भन्ने पनि तर्जुमा गरिसकेको जस्तो देखिन्छ। उहाँहरूले एकदमै राम्रो ढङ्गले प्लान गर्नुभएको छ। अब मात्रै कुरा के छ भने यसलाई अलिकति तपाईँहरूको इच्छा शक्ति बढाउनु पर्ने देखिन्छ। अघि तपाईँले भनेको प्रश्न चाहिँ के हो भने रामेछापको एउटा चाहिँ एयरपोर्टको कुरा भयो। रामेछापको मान्यज्यूहरू, जनप्रतिनिधिहरू र व्यवसायी अथवा नगरपालिका सरकारका अङ्गहरूले चाहिँ के नबुझेको हो कि अथवा हामीले बुझाउन नसकेको चाहिँ के हो भने एयरपोर्ट एउटा छोडिदिउँ अहिलेलाई। अहिले हामी के भनिरहेछौँ भने सबै मान्छे चाहिँ त्यो एयरपोर्ट स्थायी हुने कुराको ग्यारेन्टी गरिदिनुहोस् अनि मात्रै हामी लगानी गर्छौँ। अहिलेको समस्या चाहिँ एयरपोर्ट स्थायी छैन, त्यही भएर किन लगानी गर्ने, त्यो सुनिश्चितता हुँदैन भन्न मात्रै खोजिएको जस्तो देखिन्छ क्या। सामान्यतया यत्रो रामेछापको यो डिटेल डिस्क्रिप्सन पढ्दा पनि मलाई के लाग्यो भने यति धेरै सम्भावना रहेछ कि त्यहाँ त प्रत्येक कर्नरमा पर्यटकको सम्भावना रहेछ क्या। त्यहाँ त जहाँसुकै पनि मैले सुन्दै, मैले त्यो सैलुङको एउटा एकदम फलो गर्छु, एकजना दावा शेर्पा समथिङ के हो उहाँको नाम, उहाँले चाहिँ यस्तो राम्रो प्रमोसन गर्नुभएको छ, एकजना सिङ्गल म्यान। त्यो म पहिला पर्यटन बोर्डमा हुँदाखेरि चाहिँ संयोगवश मैले त्यहाँको त्यो पदमार्गमा अलिकति काम गर्न पाएको थिएँ, मैले एनडिबीबाट सहयोग गरेको थिएँ। अनि त्यति बेलादेखि मैले उहाँलाई फलो गर्छु क्या। अहिले पनि हेर्नु सैलुङ जाउँ जाउँ सोच्छु, मैले मेरो 7वटा फोरममा भनिसकेँ कि एक दिन मैले मातृका सरलाई नै भनेको छु कि एक दिन सैलुङ जाउँ न, हामी गएर एक दिन ओभरनाइट स्टे गरेर त्यहाँको एक्सपिरियन्स लिउँ भनेर।
19मा जब हाम्रो माननीय मन्त्रीज्यू चाहिँ हाम्रो योगेश कुमार भट्टराई हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ म चाहिँ टाइममा महासचिव थिएँ। त्यतिखेर चाहिँ एउटा कस्तो पनि एउटा परिस्थिति आयो भने जब हामीले चाहिँ मार्च र अब हामी मार्चको फर्स्टदेखि चाहिँ हामी लुक्लामा, हामी जब लुक्लामा चाहिँ मन्थलीबाट चाहिँ हामी सेक्टर गर्छु भन्दाखेरि सायद म एक्लै मात्रै थिएँ होला कि कुनै पनि ठाउँको विकास गर्नको लागि चाहिँ होइन, त्यो ठाउँमा चाहिँ कुनै पनि किसिमको चाहिँ सरकारी स्तरबाट वा निजी क्षेत्रबाट चाहिँ लगानी जानुपर्छ भन्दाखेरि मैले चाहिँ त्यतिखेर स्वागत गरेको थिएँ। किनभने ल छोटै समय हो, तर पनि जसरी जोमसोम उड्नको लागि पोखरा विमानस्थलको प्रयोग गर्यो, त्यसरी नै मन्थली जुन चाहिँ पूर्वाधार बनिसकेको थियो र प्रत्येक बुधबार चाहिँ त्यतिखेर नेपाल एयरलाइन्सले पहिला हाम्रो उडानहरू पनि गरिरहेको एउटा अवस्थामा चाहिँ जसरी हाम्रो काठमाडौँ वरिपरिको क्षेत्रहरूलाई चाहिँ हामीले विकास गर्दाखेरि यो एउटा चाहिँ एकदमै हामीलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर चाहिँ हामीलाई लागेको थियो। र त्यही अनुरूप पनि म महासचिव भइसकेपछि हाम्रो रमेश उहाँ म मेयर हुनुहुन्थ्यो त्यतिखेर, मैले त्यो पछिबाट हाम्रो भइरहेको समस्याहरूलाई हामी कसरी काम गर्न सक्छौँ भनेर पनि म मन्थली नै गएको थिएँ। र त्यतिखेरको हाम्रो निजी क्षेत्र हामी त लगानी गर्ने हो, हामी त काम जसरी पनि गर्छौँ र आफ्नो रोजीरोटी र आफ्नो कमाउनु पर्ने चिज चाहिँ हामीले जसरी पनि गर्छौँ। जस्तै अहिलेको यो सिनारियोमा चाहिँ लगानी गर्नलाई चाहिँ सुनिश्चितता हुनुपर्छ र त्यो चाहिँ हामी राजनीतिक रूपमा, सरकारी रूपमा र निजी रूपमा पनि सबैजनालाई चाहिँ त्यसमा चाहिँ टेवा दिनुपर्छ र हौसला दिनुपर्छ भन्ने चाहिँ एउटा कुरा हो। किनभनेदेखि अहिले चाहिँ हामीले मन्थलीले पनि तपाईँ नआऊ भने पनि छैन, हामीले पनि हामी आउँदिनँ भनेको पनि छैन। जब हाम्रो त्यहाँ एउटै समस्या हो कि हाम्रो अहिलेको जुन यो पर्यटकीय क्षेत्रमा चाहिँ निजी क्षेत्रको मात्रै लगानी छ। अहिले पनि अहिले यहाँ हाम्रो हेर्नुभयो भने नेपाल एयरलाइन्सको कतिवटा जहाज छ र निजी क्षेत्रको कतिवटा जहाज छ। त्यही अनुसार पनि लुक्ला र मन्थली धान्ने भनेको चाहिँ हाम्रो निजी क्षेत्रको जहाज जस्तै समिट र तारा र सीता लगभग हाम्रो तिनवटा जहाज चाहिँ ठेकिरहेको छ। त्यो।
त्यहाँ किन पर्यटक राख्दैनन् र किन होटलहरू बनेनन् भन्ने अलिकति म राख्छु। पहिलो कुरो त त्यहाँ व्यवसायहरू आकर्षित हुने चाहिँ राज्यले पूर्वाधार बनाइदिनुपर्छ होइन। राज्यले पूर्वाधार बनाइदिए मात्रै व्यवसायहरू जान्छन्, किन व्यवसाय प्रायः नाफा नाफा हेर्न जान्छ, नाफा कमाउन जान्छ, जहाँ नाफा हुन्छ त्यहाँ व्यवसायहरू जाने हो। त्यहाँ चाहिँ अब मैले धेरै पर्यटकहरू त्यहाँबाट लान्छु अहिले पनि, तर त्यहाँ मन्थलीमा एउटा पनि राम्रो होटलहरू छैन बस्ने। किन मूलकोटमा राख्ने भनेर सुरुमा भने नि मैले, मूलकोटमा राम्रो होटल छ, त्यहाँ छैन, यति सजिलो। किनभने मूलकोटबाट फेरि राति चाहिँ 3 बजे 4 बजे उठाएर लानुपर्छ भनेपछि मन्थलीमै तपाईँले एउटा राम्रो होटलहरू चाहिँ बनाउन सक्यो भने त्यहाँ मन्थलीमा एउटा पर्यटक राख्न सकिन्छ। अर्को चाहिँ त्यहाँ जाने बाटो होइन, त्यहाँ जाने बाटो चाहिँ अलि राम्रो हुनु पर्यो। अब मन्थलीसम्म जाने, त्यसले गर्दाखेरि सजिलो कुरो। अर्को चाहिँ अघि सरहरूको मैले थोरै थप गरेर मेरो प्रश्नमा आउँछु। अब त्यहाँ चाहिँ रेगुलर फ्लाइटै गर्नुपर्छ। हामीले कन्फ्युजन पर्यटकहरूलाई के गराएको छ भने कहिले सिधै हुने, कहिले त्यहाँबाट मन्थलीबाट हुने हुँदाखेरि जो काठमाडौँबाट हुन्छ तिनीहरू खुसी हुन्छन्, मन्थलीबाट त्यो काठमाडौँ हुनेसँग भेट भयो भने चाहिँ त्यो पर्यटक रिसाउँछ। त्यो भएको कारणले तपाईँहरूले स्थानीय सरकारले चाहिँ अलिकति पहल के गर्नु पऱ्यो भने हामी पनि संयोजन गरौँला। अबदेखि चाहिँ लुक्लाको फ्लाइट चाहिँ मन्थलीबाट मात्रै हुन्छ, त्यति मात्रै गराउन सक्नुभयो भने त्यहाँ पर्यटनको धेरै विकास हुन्छ। अनि आफै अलिकति रेगुलर भइसकेपछि व्यवसायहरू नाफा कमाउन जाने भएको कारणले अब रेगुलर हुने भयो, यहाँ चाहिँ फ्लाइटहरू धेरै आउने भयो भनेपछि उनीहरूले होटल पनि खोल्न सक्छन्। तर
समितिले त धेरै केही गर्न सक्दैन तैपनि।
धन्यवाद मातृकाजी। कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू सबैमा नमस्कार। म चाहिँ भर्खरै एक महिना पनि भएको छैन यो उद्योग पर्यटन तथा वातावरण समितिको जिम्मेवारी प्राप्त गरेको, अध्ययनकै क्रममा पनि छौँ। स्वयं बागमती प्रदेश सरकारकै तर्फबाट पर्यटनका सन्दर्भमा, वन वातावरणका सन्दर्भमा, उद्योगका सन्दर्भमा गर्ने कामहरूको विषयमा हामी आन्तरिक छलफल र अध्ययनकै क्रममा पनि छु म। यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ सञ्चालन गरेको छ मन्थली नगरपालिकाले, त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। अर्को चाहिँ प्रदेश सरकारको तर्फबाट गर्ने कामहरूको सन्दर्भमा हामी आगामी दिनमा थप बहस, छलफल र हामीले निर्माण गर्नुपर्ने कानुनहरूलाई छिटो गरी कसरी निर्माण गर्न सकिन्छ, चाहे त्यो पर्यटनसँग सम्बन्धित होस्, चाहे उद्योगसँग सम्बन्धित, वन वातावरणसँग सम्बन्धित कानुनहरूको निर्माणको सन्दर्भमा हाम्रो तदारुकता रहनेछ र सरकारको तर्फबाट त्यो पहल कदमी हुनेछ भन्ने कुरा यहाँ विश्वास दिलाउन चाहन्छु।
प्यानल डिस्कसनमा साथीहरूले पनि कुरा राखिसक्नु भएको छ र मातृका सरले धेरै कुरा बुझ्नु पनि भएको छ, देख्नु पनि भएको छ र पर्यटनको बहुआयामी पक्षमध्ये नेपालमा किन विदेशी आउँछन् भन्दा एउटा साहसिक गन्तव्य नम्बर 1, त्यसपछि तपाईँको चाहिँ के अरे भन्दा सांस्कृतिक पर्यटन, त्यसपछि अरू चाहिँ अरू विविध पर्यटनको रूपमा पर्ने कारणले त्यसमा पनि तपाईँको सगरमाथा आरोहण लगायत त्यहाँ थुप्रै हिमाल आरोहणको निम्ति संसारको महत्त्वपूर्ण गन्तव्य नै त्यही क्षेत्रमा पर्ने भएको कारणले म विनम्रतापूर्वक तपाईँ हाम्रो एडभेन्चर टुरिज्ममा जाने साथीहरूले सानोतिनो तपाईँको के अरे यो खल्ती खुल्तीलाई त्यति उसले अप्ठ्यारो मान्दैन, किन भन्दा उसको लक्ष्य महान हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म के विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति अहिले यहाँ कुरा उठेको छ, सकिन्छ भने यो काठमाडौँबाट रामेछापलाई नियमित फ्लाइट गराइदिनुहोस्। त्यो नियमित फ्लाइट हुनासाथ यही फ्लाइट चढेर त्यहाँबाट कनेक्सनमा जान्छ, त्यसले पनि अत्यन्तै ठुलो चाहिँ महत्त्वपूर्ण गर्छ। यहाँ किन त्यो कुरा भइरहेको छैन, अब त्यो कुरा चाहिँ अलिकति मान्य।
होइन? अनि त्यसपछि बेसिक इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यसमा हामी नजाने भन्ने कुरै हुँदैन, त्यो हाम्रो कुनैबाट उसबाट ऊ छैन, होइन? त्यसै भएर म यो के अपर्च्युनिटी लिन चाहन्छु भने म चाहिँ यो चाहिँ साउथ अफ्रिकाको युनिभर्सिटीको गेटमा के लेखाएको छ अरे भने कुनै पनि देशलाई ध्वस्त पार्नु पऱ्यो भने त्यहाँ एटोमिक बम र चाहिँ लङ रेन्जको मिसाइल हान्नु पर्दैन कि, त्यहाँ चाहिँ एजुकेसन सिस्टम डिस्ट्रोय गरे पुग्छ भनेको छ कि। अब यसलाई रिलेट कहाँ गर्ने भने मैले जुन एसईईको रिजल्ट छ नि 47 समथिङ पास, 52 प्लस चाहिँ फेल, होइन त? त्यसलाई हेरेर गर्दाखेरि कसले के कस्तो नीति बनायो त, यहाँ सबैले आफ्नो छातीमा हात राखेर म भनेर भनौँ, होइन? नीति राम्रो बनाउनु पर्यो, न कि मान्छे एउटा मान्छेलाई फाइदा हुने गरी गर्न भएन कि। अब म चाहिँ कहाँ यसलाई चाहिँ अब पर्यटनको कुरा छ, पर्यटनको कुरा गऱ्यो भने अब हाम्रो चाहिँ नेपाल चाहिँ विश्वको यो बायोडाइभर्सिटीमा 25th पोजिसनमा पर्छ, होइन? टोटल बायोडाइभर्सिटीको 2.5% चाहिँ हाम्रो सेयर छ, हामीले होल्ड गर्छौँ। र एउटा चाहिँ रिनाउन्ड वेबसाइट छ यो के अरे लोन्ली प्लानेट भन्ने के छ, त्यसको अनुसार चाहिँ नेपाल चाहिँ टुरिस्टिक डेस्टिनेसनमा 8th पोजिसनमा छ। भनेपछि यस्तो राम्रो देशलाई, होइन, टुरिस्टको चाहिँ यो चाहिँ पर्यटनको गन्तव्य भएको देशले हाम्रो नीतिले चाहिँ समेट्न नसकेर कति ठाउँमा नीति होला कार्यान्वयन राम्रो हुन सकेन, कति ठाउँमा चाहिँ नीति नै राम्रोसँग बनेको छैन, त्यस कारण यो चाहिँ हाम्रो चाहिँ यो पर्यटन प्रवर्धन चाहिँ हामीले गर्न सकेका छैनौँ जस्तो लाग्छ।
सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ हामी, अन्तर्क्रिया कार्यक्रममा। यसलाई भूमिका बाँध्न जरुरी छैन। भूमिका बाँध्नुभन्दा पनि अहिले जुन प्रश्न राख्नु भएको छ मातृकाजीले, होटल व्यवसाय जुन क्वालिटीको छैन, किन दिन सकेका छैनौँ भन्ने विषयहरू हुँदाखेरि क्वालिटी छैन।
होटल छन्, क्वालिटी छैन।
त्यो विषयलाई मैले एउटा घटनाक्रमसँग यहाँलाई जोड्न चाहेँ। धादिङ जिल्लाको मलेखुमा एउटा क्वालिटीयुक्त रेस्टुरेन्ट छ, हामीलाई यहाँ सबैलाई थाहा होला। हामी धादिङ जिल्ला भएर यात्रा गर्दै जाँदा त्यहाँ एउटा हेलमेट भन्ने रेस्टुरेन्ट छ, जुन चाहिँ स्तरीय टुरिस्टहरूलाई खाना खुवाउने रेस्टुरेन्टको रूपमा परिचित छ। योभन्दा अगाडि करिब मैले 20 दिन अगाडि धादिङ जिल्लामा एउटा कार्यक्रममा सिडिओ साहब पनि हुनुहुन्थ्यो, त्यहाँको मेयर लगायतको कार्यक्रममा प्रसङ्गवश चर्चा गर्न पाएको थिएँ। त्यो हेलमेट रेस्टुरेन्टले एउटा वाइवाई चाउचाउलाई पकाएर दियो, वाइवाई सुप बनाएर स्तरीय ढङ्गले आफ्नो ग्राहकलाई दियो। त्यसको चाहिँ दुईजनालाई खुवाउँदाखेरि 250को दरले 500 लियो त्यो रेस्टुरेन्टले, र तत्काल त्यो कम्प्लेन गयो र त्यो रेस्टुरेन्टलाई त्यहाँको स्थानीय निकाय सबै त्यहाँ जसले अनुगमन गर्ने आएर 1 लाख रुपियाँ जरिवाना गर्यो। अब भन्नुहोस् हामी कुन अवस्थामा छौँ? राज्यका निकायहरू, माननीयज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, मेरो चाहिँ यो कन्सर्न त्यतातिर हो राज्य निकायमा। मैले त्यहाँ भन्दाखेरि सिडिओ साहबले भन्नुभयो यो अत्यन्तै व्यावहारिक कुरा उठाउनु भयो भन्नुभयो। हामीले कहाँ गइरहेका छौँ? हामी स्तरीयतातिर गइरहेका छौँ कि राज्यका सम्बन्धित निकायहरूले व्यवसायलाई अथवा निजी क्षेत्रका लगानीकर्ताहरूलाई चाहिँ अझ तल तल झार्ने, उनीहरूलाई इन्करेज गर्ने भन्दा पनि डिस्करेज गर्नेतिर गइरहेका छौँ कि भन्ने यो एउटा एक्जाम्पल हो। 1 लाख रुपियाँ जरिमाना तिरेपछि त्यो व्यवसायीले के गर्छ? अब स्तरीय खुवाउन सक्छ कि सक्दैन? तपाईँ त्यहाँ जाँदाखेरि त्यो एउटा ग्राहकले लिने सेवा सुविधाहरू होलान्। उहाँहरूको भनाइ त्यो अनुगमनमा जानेको भनाइ के थियो भने एउटा चाउचाउको 20 रुपियाँ हामी एमआरपी छ, तपाईँले यति धेरै लिएपछि भएन नि भन्ने क्वेसन थियो। अब त्यो एमआरपीमा बेच्दाखेरि त्यो रेस्टुरेन्टले दिने सुविधा, त्यो त्यहाँ जाने पर्यटक भनौँ न, हामी सबै पर्यटक हौँ, पर्यटकले उपभोग गर्ने सेवा सुविधादेखि लिएर सबै कुरालाई त्यसमा एड गर्न मिल्छ कि मिल्दैन, यस्ता क्वेसनहरू छन्। तर म विषय प्रवेश गर्न चाहन्छु, किनभने मन्थलीसँग सम्बन्धित, रामेछापसँग सम्बन्धित विषयमा आज हामी छौँ। यसो भइरहँदाखेरि मेयर साहबसँग अलि अगाडि म मन्थली जाँदा पनि हामीले कुरा गरेका थियौँ र एउटा सन्दर्भ जोड्न चाहेँ। होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशले यसपालि हाम्रो नियमित हुने साधारण सभा मन्थलीमा आयोजना गरेका थियौँ चैत्र 2 र 3 गते। हामीले त्यहाँ किन गरेका थियौँ भने हाम्रो संस्थाको पनि योजना के हो भने हामी बागमती प्रदेशभरि 13वटा जिल्ला छन्, 13वटा जिल्लामा हामी कार्यक्रम गर्दा केन्द्रीकृत नभइकन विकेन्द्रीकृत भएर हामीले कार्यक्रम गऱ्यौँ भने एटलिस्ट हामीले रसुवाको मान्छे मन्थली लान सकियोस्, मकवानपुरको मान्छे रसुवा लान सकियोस्, यसरी धादिङको मान्छेलाई दोलखा लान सकियोस्। त्यो भयो भने आन्तरिक पर्यटन प्रवर्धन हुँदै हामीले विश्वव्यापी रूपमा चाहिँ हाम्रो पर्यटकीय सम्भावना भएका क्षेत्रहरूलाई प्रचार प्रसार गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसरी गरेका थियौँ।
नगरपालिकालाई म त्यता आउनु, हामी एउटै पक्ष हौँ, हामी सबै जनताकै लागि काम गरिरहेछौँ। त्यस कारणले एउटाले अर्कालाई समस्याहरू पन्छाउने, एउटाको टाउकोमा अर्कोले समस्याको मट्याङ्ग्रो हान्ने कुरा चाहिँ सही कुरा होइन। त्यस कारणले मलाई लाग्दैन कि उहाँहरूले हामीलाई केही कुरा आरोपित गर्नुभएको छ र हामीले पनि फेरि त्यही गर्नुपर्छ भन्ने मैले ठानेको छैन। मुख्य कुरा हामी अहिले जुन ठाउँमा छौँ त्यो विकासको एउटा मान्छेहरूको अनलिमिटेड चाहनाबाट प्रेरित र हाम्रा सम्भावनाहरूलाई एक्सप्लोर गर्नको लागि हाम्रो अपेक्षाहरू, आकाङ्क्षाहरू, आवश्यकताहरूबाट प्रेरित छौँ। त्यस कारणले त्यसलाई हामी मिट गर्न कति सक्छौँ भन्ने कुराको एउटा एक्सप्लोरेसन गर्ने प्रयास हामी गरिरहेका छौँ र मलाई लाग्छ यो एउटै प्रयत्नबाट हुने कुरा होइन। आज हामी मन्थलीदेखि यहाँसम्म आइपुगेका छौँ, मन्त्रीज्यूहरूलाई जम्मा पारेका छौँ, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू र त्यो क्षेत्रमा विशिष्टता हासिल गरेका, काम गरिरहेका, अनुभव हासिल गरेका व्यक्तिहरू हामी छौँ। र मलाई लाग्छ यो हलमा हामी जति पनि छौँ काम नपाएर आएका छैनौँ कि हामीलाई हाम्रो ठाउँमा केही गर्न पाए हुन्थ्यो भन्ने हुटहुटीबाट हामी यहाँ उपस्थित छौँ। त्यस कारणले मलाई लाग्छ हामी सबै आफ्नो ठाउँबाट लागौँ। एउटा दुईवटा कुरा आउट अफ कन्टेक्स्ट पनि हुनसक्छ। हामी कहिलेकाहीँ हामीसँग के छ भन्ने कुरा नचिनेर अर्काको कपी गर्न, इमिटेसन गर्न लाग्दाखेरि पनि हामी बिग्रिएका छौँ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणलाई मेरो मनमा के आउँछ भन्दाखेरि चाहिँ सबै बाटो त कालोपत्रे नगर्न पाए पनि हुन्थ्यो।
उदाहरणलाई तपाईँहरू यहाँ हुनुहुन्छ होइन, हामीलाई माग के आउँछ सबभन्दा बढी भन्दाखेरि कालो पत्रे चाहियो, अहिले चाहियो, यही वर्ष चाहियो, होइन त? मान्यज्यूहरू हुनुहुन्छ, हामी सबैजना त्यही छौँ। सैलुङ जाने बाटोको एउटा निश्चित पर्सेन्ट ट्रेकिङ रुटको रूपमा राख्न पाए हुन्थ्यो। तपाईँले अहिले कतिपय ट्रेकिङ ट्रेलहरू चाहिँ नष्ट भइरहेको कुरा गर्नुभएको छ। यहाँ धेरै महत्त्वपूर्ण कुरा आयो। अहिले चाहिँ मन्थली नगरपालिकाको तर्फबाट मेयर साहबले पेस गर्नुभएको पेपर पनि हेऱ्यो, कति धेरै मल्टिडाइमेन्सनल हाम्रा चाहिँ विशेषताहरू छन्। हामी कहाँ अब कार्ल मार्क्स जन्मेको ठाउँमा जर्मनीमा कोही जाँदाखेरि अथवा मार्क्स बसेको घर भनेर बेल्जियममा बेलायतमा पनि मान्छेहरू अगाडि बसेर फोटो खिचिरहेको हुन्छ। जर्मनी गएको मान्छे कति घन्टा हिँडेर कति घन्टा ट्राभल गरेर पूर्वी जर्मनीसम्म गएर एउटा फोटो खिचेर त्यो घर लिएर आउँछ। हामी कहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा संस्थापक नेता जसले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, कङ्ग्रेस वा कम्युनिस्ट भन्ने कुरा यो होइन कि नेपालको लोकतन्त्रमा यत्रो योगदान गरेको एकजना योद्धा पुष्पलाल जन्मेको ठाउँ हामीसँग छ। अहिले मातृकाजीले करेक्टली भन्नुभयो कि बीपी कोइराला र चाहिँ पुष्पलाल जन्मेको ठाउँलाई एउटा राम्रो कोरिडोरको रूपमा, एउटा कनेक्टिङ उसको रूपमा हामीले काम गर्न सक्छौँ। अब अहिले अनेक खाले सर्किटहरूको कुरा भइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यो सर्किट हामी कहाँ एउटा पोलिटिकल सर्किट छ। नेपालको लोकतन्त्र स्थापना गर्नलाई अब तीन लालको मैले कुरा गरेको त्यो मात्रै छैन, पछिल्लो लोकतान्त्रिक आन्दोलनमा योगदान गरेको दोरम्बा, बेथान जस्ता ठाउँहरू पनि हामीसँग छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ एक ठाउँमा लिएर जान प्रयत्न गरौँ। अब मलाई एउटा कुरा अलिक खड्केको के छ भन्दाखेरि चाहिँ हामीलाई बाहिर कतिपय कुराहरू भन्न हतारो पनि हुन्छ, हामी भित्र प्रोपरली काम चाहिँ कम गर्छौँ।
हामीले खोजेको खोजेको हो कि पर्यटकले खोजेको खोजेको, म अलिकति त्यसमा अन्यल भएँ। यो कुरा सुन्दामा म एकदम सर्टकटमा भन्छु, मेरो सम्मान्य दाजु यहीँ हुनुहुन्छ, हामी झन्डै झन्डै त्यो उठ्दाखेरि के के कसो भयो त्यो कुरा सायद तपाईँलाई मनमा छँदैछ होला। म धेरै भनिनँ। 2004मा ताम्बाकोसीको सबभन्दा पहिलो सर्वे मेरो नेतृत्वले गरे हो, साहसिक पर्यटनको जुन ताम्बाकोसीको लिगु खोलाको पनि मैले नै नेतृत्व गरेको थिएँ र सुनकोसीको विभिन्न नेपालको लगभग यो एसियाको हिमालयको नदीको धेरै रिसर्च गरेँ। त्यसमा हामी के भन्छ सुनको थालमा भिख माग्ने मध्ये हामी रामेछाप पनि हो, सायद म पनि त्यसमा दुर्भाग्यमय पनि पर्छु। त्यो माटोले जन्मायो, त्यो माटोले हुर्कायो, काम गर्न कता कता कुदिरहेको छु, खास भागेको त होइन, सिक्ने क्रममा कता कता पुगेको, रामेछापलाई माया मारेर गएको हो भनेर नसम्झिदिनु होला। म सर्टकटमा भने धेरै कुराहरू एउटै कुरा म दोहोऱ्याउन चाहदिनँ। संसारको अग्लो शिखर सगरमाथा जुनको ढोका अहिले मन्थलीको एयरपोर्ट बनिरहेको छ भनेर मैले बुझेको छु र बुझेँ, त्यही नै बुझेँ सबैको माग। अब हामीले उहाँ यहाँ के के कुरा आयो, होटेल भएन, त्यो भएन, उसले यो गरेन, उहाँले यो गरेन, बाटो भएन, के भएन के भएन, हामी खालि दोष लगाउँछौँ। मेरो काम के हो, मेरो कर्तव्य के हो भनेर कहिले पनि हामीले त्यसलाई आफूले आफूलाई हेर्दैनौँ। मैले चाहिँ के भन्न चाहन्छु भने मेरो आग्रह, कुन पर्यटक के को लागि आएको भनेर हामी कहिले पनि त्यसलाई निश्चित गर्दैनौँ। त्यो पर्यटक कस्तो किसिमको हो अघि नै भनिहाल्नु भयो नि उहाँले, के खान हिँडेको थाहा छैन, म यता त आऊ भन्दा कसले हेर्छ, कसले हेर्दैन नि, किन प्लेन किन चाहियो, त्यतिकै पुगिहाल्छ नि भन्नुभयो। यो यथार्थ हो। सायद म सानो बाबु सुनुवार पनि सगरमाथाको टुप्पामा बोलाएर गएको होइन, पैसा भएर गएको होइन, इच्छा भएरै गएको। त्यस्तै भन्दै गर्दा हामीले गर्नै पर्ने चाहिँ रामेछापले गर्नै पर्ने मलाई थाहा छ, कुन पर्यटक के को लागि आएको भनेर त्यसलाई चाहिँ हामी चिन्नुपर्छ। त्यो चिनिसकेपछि अफकोर्स सबभन्दा धेरै पर्यटक त सगरमाथाको आरोह र एडभेन्चर टुरिज्मै हो त्यहाँ जाने त। अब उनीहरूको विभिन्न मौसमकाले हो क्या होला के होला त मैले यहाँ सुनिनँ, अब अहिले वृत्तचित्रमा आयो होला, म अलिक ढिलो भएँ। त्यहाँको तामाकोसीको नजिकको राफ्टिङ नेपालको यति राम्रो राम्रो राफ्टिङ खोलाहरू लोप हुँदै गएको छ, त्यसलाई हामीले कहिले पनि प्रचार प्रसार हेरेनौँ, त्यसलाई कहिले पनि प्रमोसन गर्नु, त्यो गर्नु एकदम आवश्यक छ। अर्को कुरो त्यहाँ एकदमै साहसिक कुराहरू सगरमाथाको यात्रामा जाने मान्छेहरू क्लाइम्बिङको लागि जान्छन्, त्यसपछि लगेर साइक्लिङको लागि जान्छन्, त्यसपछि अब प्याराग्लाइडिङ विविध कुराहरूको लागि जान्छन्। त्यो भएको हुनाले सबभन्दा हामीले कसरी हुन्छ त्यहाँको मौसम बिग्रदा कति पर्यटकहरूले बोरिङ भन्छ, किन मेरो साथीहरू पनि मन्थलीमा बस्दा बस्दा फ्लाइट भएन बस्दा ती पर्यटकलाई यस्तो होस् कि प्लेन भोलि आउँछ अरे भन्दा ए 24 घन्टा यति छिटो बित्यो भनेर हामीले कसरी सिर्जना गर्ने भनेको त्यो हाम्रो ध्यान गएन। उनीहरूलाई कति त्यहाँको बसाइ कसरी लम्बाउने, ए म फेरि कसरी फर्केर यहाँ आउन सक्छु, म सगरमाथा चाहिँ अब जान्न, बरु मन्थलीमै बरु 2-3 रात बस्छु, एकै स्वरले हामीलाई कसरी अल्मल्न सक्छ भन्ने कुरातिर हामीले कहिले पनि आइडेन्टिफाई गरेनौँ।
जहाँ इन्टरनेसनल टुरिस्टका कुरा गऱ्यौँ, डोमेस्टिक टुरिज्म पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, जहाँ चाहिँ काठमाडौँबाट 3 घन्टा 4 घन्टाको दूरीमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा तिनवटा कुरा मात्रै जोड्न चाहन्छु। एउटा हेल्थ एन्ड हाइजिन, त्यसलाई फोकस गरिदिनु होला। ठुला ठुला होटलहरू चाहिँदैन, तर बेसिक जे हुन्छ त्यसलाई हेल्दी एन्ड हाइजिन मेन्टेन गर्नुहोस्। र डोमेस्टिक टुरिज्म अहिले तथ्याङ्कले पनि के देखाउँछ भने, मैले धेरै भन्न हुँदैन, इन्टरनेसनल टुरिस्टले भन्दा डोमेस्टिक टुरिस्टले धेरै खर्च गर्ने क्रम चाहिँ एकदम माथि छ। त्यसलाई हामीले
रामेछापले क्याच गरौँ, सानो बाबु दाइले भनिसक्नु भएको छ, धेरै दिग्गज अग्रज व्यक्तिहरूले भनिसक्नु भएको छ। म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, रामेछापको 8वटा पालिकामा 8वटा विशेषता छ, त्यो अहिले यहाँ छलफल गर्न नसकिएला। ट्रेकिङको कुरा गर्नुभयो, हामीले 2018मै मन्थलीबाट 8वटा स्थानीय तहलाई चाहिँ छुने गरी ट्रेकिङ ट्रेलहरू डेभलप गरौँ भनेर भनेको थियो। अब सम्भवतः यो पहिलो कार्यक्रम यहाँ आयोजना भएको छ, यसले मूर्त रूप पाओस् र मैले गर्नुपर्ने जुन सेभेन समिट जाँदै गर्दाखेरि मैले रामेछापको प्रचार प्रसार, नेपालको प्रचार प्रसार गर्नुपर्ने, त्यसमा म तत्पर तयार छु।
हस्
पर्यटन प्रवर्धन कुरा धेरै कुराहरू आइसके र मैले अघि हाम्रो एकजना प्याराग्लाइडिङको पाइलट उहाँको कुरालाई समर्थन गर्दै म चाहिँ के भन्छु भने कि हामीसँग छैन र हामी नयाँ कुरा खोजिरहेछौँ, तर हामीसँग जे छ त्यो कुरा हामी गर्न चाहिरहेको छैनौँ। जस्तो त्यहाँ मन्थलीको कुरा गर्ने, त्यहाँ माझी समुदायको कुरा होला, अघि हाई समुदायको कुरा आयो। यो समुदायको कुरामा उनीहरूको संस्कृति, संस्कार, उनीहरूको भाषा होला, उनीहरूको जनजीवन होला, ती चिजहरूलाई हामीले पर्यटकीय प्रोडक्टको रूपमा कसरी उत्पादनमा हामी ल्याउन सक्छौँ त्यो चिज चाहिँ खोज्नुपर्छ। र हामी चाहिँ बढी नवनिर्माणको कुराहरूमा लागिरहेछौँ पर्यटनको कुरा गर्दाखेरि। जस्तो अघि टावरको कुरा आए, गेटका कुरा, पार्कका कुरा, यस्ता अब अलिकति नवनिर्माणका कुराहरू चाहिँ हामी गइरहेछौँ र हामी सम्पदाको हिसाबले हाम्रो सम्पदा संरक्षण गरिरहेको। अघि के अरे सैलुङको कुरा आयो, सैलुङ चाहिँ मलाई लाग्छ पर्यटकीय हिसाबले सम्पदाको हिसाबले चाहिँ ध्वस्त भयो भन्छु। त्यहाँ 300 वर्ष पुरानो माने देखाएको थिएँ, तर त्यहाँ नयाँ चाहिँ गुम्बा बनिरहेछ र नयाँ टावर बनिरहेछ र त्यहाँ।
होमस्टे भनेको त्यसमा चाहिँ होइन कि बजारमा प्रशस्त होटल छ, होमस्टे त्यहीँ छ क्या। होमस्टेको नाममा विकृति भएको हो त्यहाँ खास। त्यही कारणले होटल्स प्रशस्त छ, 150भन्दा बढी एसी रुमै छ हाम्रो। तर किन के हुन्छ, एयरपोर्ट टुरिस्टलाई एयरपोर्ट एरियामा होटल चाहियो, त्यो होमस्टेले चाहिँ सबै होटलमा परिणत गरिदिनु न नगरको पलमा।
हस्, धन्यवाद। यो मेयर।
धेरै विषयवस्तुहरू आइसक्यो होइन। पर्टिकुलर मन्थली नगरभित्रको पर्यटन प्रवर्धन गर्ने विषयलाई लिएर यो कार्यक्रम आयोजना भएको हो। धेरै मिश्रित कुराहरू आए, सुझावहरू पनि आएका छन्, हाम्रा तथ्य तथ्याङ्कहरू पनि आएका छन्, कतिपय कुराहरू मिथ्याङ्कको रूपमा पनि यहाँ प्रकट भए कि भन्ने जस्तो गरी पनि आएको छ। पर्टिकुलर मन्थलीभित्र हेर्दाखेरि पनि यहाँ डेस्टिनेसनको बारेमा तपाईँहरूले पर्टिकुलर यो ठाउँ है भनेर जसरी चाहिँ देखाइराख्नु भएको छ छलफलको एउटा विषयवस्तुको सामग्रीको रूपमा, त्यहाँ केही चिर्कोले गुफा भन्ने पनि छ अरे, त्यो पनि प्लस होस्, काहीँ झरनाका कुराहरू पनि आए, कृषि पर्यटनको कुरा त त्यहाँ लेखिएकै छ, त्यसमा थप्न पर्ने विषयहरूलाई थपौँ। यो सुझावको रूपमा आयोजना गरेको यो इनिसियल फेजको कार्यक्रमको रूपमा यसलाई बुझ्नुपर्छ। यसमा के छ भने अब म दुईचोटि प्रतिनिधित्व गरेँ रामेछापबाट होइन। सुरुचोटि प्रतिनिधित्व गर्दाखेरि त रामेछापमा जान आउने 2 दिन 3 दिन लाग्थ्यो होइन, पुल पुलेसा थिएनन्, सडकहरू थिएनन्। जुन बेलामा यो हवाई मार्ग पनि मतलब ब्लक भएको थियो त्यो बेलामा। अहिले हेर्नुहुन्छ भने निकै नै यो भौतिक पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने त्यो बेलाको स्थितिलाई आज हेर्दाखेरि भएको छ, तर त्यो मात्रै सम्भव छैन।
पर्यटन मैत्री वातावरण, दोस्रो प्रचारमा कमी भयो भन्ने कुराहरू छ। अब यो गोष्ठी दुई किसिमको हुन्छ, एउटा बजेट हुन्छ, त्यो बजेटको सिलिङमा रहेर सक्ने, अर्को यसलाई प्रोडक्टिभ बनाउने। त्यस कारणले नगरपालिकाले यसलाई प्रोडक्टिभ बनाउनेतिर जानु पर्यो। त्यो भनेको के भने आज छलफलबाट के कुरा आयो त्यसलाई प्लान गरेर अगाडि बढ्नु पर्यो। अब दोस्रो कुरो यो इन्टरनेसनल त्यो लिङ्कको कुरो गर्नुभयो नि, हामी तामाकोसी बग्छ, सबभन्दा सर्टेस्ट इन्डिया र चाइना जोड्ने तामाकोसी। म अहिले दोलखामा पार्टीको जिम्मेवारीमा छु। दोलखाको समृद्धिको एउटा शर्तको रूपमा लामा बगरबाट ठ्याक्क बर्दिवास निकाल्ने त्यो बाटो छ, त्यो हाम्रो मन्थली भएर जान्छ। जोइन्ट एफोर्टबाट गर्ने के गरेर गर्ने मन्थलीको विकासको निम्ति दोस्रो पोइन्ट यो हो। अब तेस्रो पोइन्ट स्ट्राटेजिकल्ली बहुत महत्त्वपूर्ण कुरो गर्नुभयो, यो एयरपोर्टको चाहिँ रेगुलरिटी भनौँ न, कम्तीमा एटलिस्ट एउटा नाइट हल्टेजको त्यो कुरा गर्नुभयो। म कोरियाको कुराहरू भन्छु। पाक चुङ हीको 11 वर्षको शासनले नै कोरियालाई बनायो। उसले कसरी बनायो त? चारवटा ठुला ठुला पुँजीपतिलाई बोलाएर के के फेसिलिटी दिनुपर्छ सबै म गर्छु, तर तिमीहरूले चाहिँ यो उसले सेक्टर तोक्यो, यो कुराहरूमा तिमीहरू इन्भेस्ट गर भन्यो।
त्यस कारण के स्ट्राटेजिकली सबभन्दा इम्पोर्टेन्ट कुरो हुन्छ, त्यसलाई प्रमोट गर्यो भने त्यस्ता नाङ्ले पसले र व्यवसाय हजारौँ आफै फ्लोरिस हुन्छ। स्ट्राटेजिकली बहुत ठिक ठाउँ पक्रियो, त्यसको निम्ति बधाई छ। यति नै हो।
हस्, धन्यवाद।
गन्तव्य तय गर्नको लागि के गर्न सकिन्छ भनेर उहाँहरूसँग मैले फरक फरक नाम लिइनँ, उहाँहरूसँग सल्लाह गरेको थिएँ। उहाँहरूले के भन्नुभएको थियो भन्दा एउटा काठमाडौँमै थोरै छलफल गरौँ, सरकारवाला निकायहरू सबै राखेर अगाडि बढेर छलफल गरियो भने त्यसमा तिनै तहको सरकारको पनि प्रतिनिधित्व हुन्छ, त्यतिखेर आएको केही केही कुराहरूले थप सहज पनि हुन्छ। कुनै व्यक्तिहरूले, निजी व्यवसायीहरूले रामेछापको मन्थलीमा गएर लगानी गर्नको लागि मुख्य महत्त्वपूर्ण कुरा चाहिँ त्यो ठाउँको, अहिले यहाँ धेरै कुरा त सुनियो, धेरै कुरा एयरपोर्ट मात्र होइन भन्ने होइन, मुख्य एयरपोर्टको कुरा छ। व्यवसाय गर्ने, व्यवसायलाई लगानी गरेर विकास गर्ने हो भने त्यो त्यहीँको मात्र व्यवसायले विकास हुन्छ भन्ने होइन, बाहिर पनि प्रतिस्पर्धा भएपछि अगाडि जान्छ भन्ने हिसाबले नै यो कार्यक्रमको आयोजना गरेको हो। त्यसकारण एयरपोर्टको स्थायित्वको कुरा महत्त्वपूर्ण कुरै रहेछ। स्थायित्व छैन भने बाहिरको व्यवसायी जानुहुन्न, त्यसकारण पनि त्यो एक नम्बरमा महत्त्वपूर्ण कुरा। दोस्रो के छ भने कमसे कम त्यत्रो लुक्ला जाने प्लेनहरू चल्ने सारा छ, एक दिन मात्र भए पनि काठमाडौँ मन्थलीको चाहिँ त्यहाँको समुदाय पनि आउजाउ गर्न, बिरामी हुँदा सहज हुन्छ, मान्छेले रहरले पनि, अहिले पैसाको महत्त्व गर्नु भएको छैन, मान्छेलाई आनन्दको महत्त्वले पनि एक दिन सुरुवात गर्नुपर्छ भनेर मैले यहाँ पर्यटन मन्त्रीज्यूलाई पनि, मुख्य प्रमुख अतिथिज्यूलाई पनि भनेको थिएँ, विशेष अतिथिज्यूलाई भनेको थिएँ, उहाँहरूले त्यो खालको प्रतिबद्धता गर्नु सक्नु भएन, किन हो मलाई थाहा छैन। अब फेरि रामेछापको प्रदेश जनप्रतिनिधिहरू, पूर्व मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू सबै सहित यो पहलमा अगाडि बढाइयो भने यो टुङ्गोमा पुग्छन्, नत्र यो सुरुवात मात्र भएको छ। दोस्रो के हो भने मन्थली नगरबाट जाने कुराहरू दुई तिनवटा गन्तव्यको कुराहरू छन्, ती गन्तव्यहरूलाई तय पनि गर्ने भनेर यो एउटा प्रेजेन्टेसन गरेको यो उसमा पनि हामीले उल्लेख गरेका छौँ।